बोलाउन चाहन्छु। उहाँहरूको तर्फबाट संयुक्त रूपमा यो हस्तान्तरण गर्दै हुनुहुन्छ र अशोकले अब यो हार्मोनियम पाए पछाडि अझ साधना गरेर अझ राम्रो गायक बन्नेछन्। आज हामीले स्टेजमा देखेको सानो अशोक दर्जी भोलि यो देशको प्रतिनिधित्व गर्न सक्ने ठुलो गायक भएर निस्किनेछन् भन्ने कुरामा दुई मत छैन। यदि मैले ठिक भने भने जोरदार ताली दमो। हजुर हजुर बुवा, अलिकति यता देखिनु भएन। हजुर ठिक छ। अहिले एउटा नातिले यो लेभलको गर्व गर्दाखेरि हजुरबुवालाई कति गर्व लागेको होला, कति खुसी लागेको होला। त्यही खुसी साट्नको लागि यो स्टेजमा उहाँको सम्पूर्ण परिवारहरू आउनुभएको छ। यो टङ्कजी हो, यसको हकदार टङ्कजी हो, उहाँलाई लगाइदिनुपर्छ। एकचोटि जोरदार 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 ताली सबैको तर्फबाट। हार्मोनियम रहेको छ। यो हार्मोनियममा के लेखिया छ? सौजन्य श्री यम बहादुर 5 कोटी सब परिवार उर्लाबारी मोरङ निवासी हुनुहुन्छ उहाँहरू र यो सौजन्य नै भनेर उहाँहरूले दिनुभएको छ। र आजको दिनबाट यो हार्मोनियम समातेपछि नातिले अझ धेरै प्रगति उन्नति गर्नेछन्। सफलताको शुभकामना। ल हजुर, जोरदार जोरदार ताली। हजुर, यो हार्मोनियमलाई यसरी सिधा राख्ने भने अशोकभन्दा 1 इन्ची मात्रै ठुलो सानो रहेछन् हार्मोनियम चाहिँ होइन, तर अशोकको आवाजले यो हार्मोनियमको चाहिँ अझ बढ्छ भन्ने आशा अपेक्षा गरेको छु। अब के हामी अशोकलाई सुन्ने हो त? प्रदान गरिदिनु भएको छ। त्यसै गरी एपिएफलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू आफै पनि धन्यवादको पात्र हुनुहुन्छ। एकदमै सहनशील भएर कार्यक्रममा हामीलाई हेरिदिइरहनु भएको छ, सुनिरहनु भएको छ। सबैलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु म। र बेलबहादुर मगर बराल र पहिलो उपहार डिजे रूपकलाई प्रदान गर्दै हुनुहुन्छ उहाँले। रूपन्देहीको भैरवाबाट प्रोत्साहन गर्नको लागि आउनु भएको छ। यो हजुरले आफै बनाएको त होइन नि? ए, नेपालमा फेरि धेरै अहिले हस्तकलामा पनि एकदमै सिद्ध हुनुहुन्छ होइन। ओम सतिया गाउँपालिका 1 फुटी पिपल भैरवा रूपन्देही मायाको चिन्ह लेख्नु भएको छ र मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ बेलबहादुर बराल मगर हुनुहुन्छ। एकचोटि धन्यवाद यहाँलाई पनि, त्यति टाढाबाट आएर यस कार्यमा उपस्थित भइदिनु भयो। यसपछिको मायाको चिन्ह कसलाई हजुर? र अब भने मायाको चिनो अथवा यो उपहार ग्रहण गर्नको लागि म भाग्य नेउपानेजीलाई बोलाउन चाहन्छु अगाडिपट्टि। भाग्य नेउपाने र भाग्य नेउपानेको मायाको चिनो चाहिँ टिकाजी तपाईँले ग्रहण गरिदिनु होला। भाग्य नेउपानेको भाग्यजी आइपुग्नु भएन, आज उहाँलाई यहाँ आउनको लागि भाग्यले साथ दिने जस्तो लाग्यो, तर उहाँले अशोक दर्जीको भाग्य बनाउनको लागि कुनै पनि कसुर बाँकी राख्नु भएको छैन। भाग्यको लागि यो एम्बुलेन्सको आवाज हो, कतिले चाहिँ वरुण यन्त्र हो कि भनेर यता हेर्दै हुन्छ, कृपया नहेर्नु होला, केही छैन, बाटोमा हिँडिरहन्छ। शीघ्र स्वास्थ्य लाभको कामना जो बिरामी हुनुहुन्छ उहाँलाई पनि। र यसपछि मायाको चिनो प्रदान गरिदिन्छ टङ्क बुढाथोकीको लागि जोरदार जोरदार ताली। र अबको क्रममा अशोक दर्जी, बाल कलाकार अशोक दर्जीलाई मायाको चिनो अनि नगद रु 10,000 सहित त्यो पनि एकचोटि जोरदार जोरदार ताली। उहाँले यो कार्यक्रमलाई अझ सुनमा सुगन्ध थपिदिनु भएको छ, सुनमा सुगन्ध थपिदिनु भएको छ, कार्यक्रमको रौनक, कार्यक्रमको शोभा अझ बढाइदिनु भएको छ।
वास्तवमा सुनमा सुगन्ध भन्दाखेरि याद आयो, सुनमा सुगन्ध नभएकै राम्रो, किनभने सुनमा सुगन्ध भयो भने सुन कहाँ राखेको थाहा हुन्छ चोरलाई, त्यही भएर चोर्न सजिलो हुन्छ नि त, होइन? र सुनमा सुगन्ध प्रथा आइहाल्यो भनिहाल्यो, तर सुनमा सुगन्ध नभएकै राम्रो हो कि भन्नु त? नभए सुन लाएर हिँड्यो, लुकाएर राख्यो, गन्ध आउँछ, कहाँ राखेको थाहा हुन्छ, चोरलाई सजिलो, गन्धले तानेर। हेर्नु न कति रमाइलो कुराकानी। त्यसै गरी हाम्रो टङ्कजीको सुपुत्र एआर बुढाथोकीलाई अबको क्रममा मायाको चिनो।